गर्लफ्रेन्ड बन्ने अरे, घुम्न जाउँ रे, त्यस्तो नि हुन्छ तरिका।
सुन्नु न, सुन्नु, नराम्रो बन्नु भनेको सुन्नु है, म भन्छु तपाईँलाई है, नराम्रो म नराम्रै मान्छे हो भने तपाईँलाई हातपात गरेको भए म नराम्रो हुनु होइन। मैले त तपाईँलाई फकाउँदैछु, मलाई मेरो गर्लफ्रेन्ड बनिदिनु हुँदैन भने बुढी बन्नु, म माग्न आउँछु, भागेर जाउँ त भनेको छैन नि मैले। तपाईँको फ्यामिलीसँग मागेरै लान्छु भनिरहेको त नि। त्यति भन्दा नि म जस्तै ह्यान्डसम केटा पाउँछ
मैले हुँदैन भनिसकेपछि मैले मेरो फ्यामिलीलाई चाहिँ किन फ्यामिलीसँग किन पुऱ्याउनु तपाईँलाई?
होइन? हुन्छ भन्नु न। आज म एकदम एकदम सिङ्गल छु क्या, आज एक दिनको लागि जसरी गर्लफ्रेन्ड बनिदिनु होइन।
अलिक पर पर जानु है दाइ, पर पर छेउछेउमा आउने होइन।
पर पर झन् म चाहिँ दुई मुटु एउटै के अरे धड्कन बनाऊ भनेर गइरहेको छु, तपाईँ चाहिँ के भन्नुभयो हौ त्यस्तो?
दुई मुटु एउटा धड्कन म बनिँदा नि बनिँदिनँ, तपाईँ जताबाट आउनुभएको त्यतै जानु दाइ। हेर्नु
होइन, यस्तो गरेर हुँदैन। घर कहाँ हो, हिँड्नु, माग्न जाउँ, माग्न जाउँ, हिँड्नु हिँड्नु हिँड्नु।
नछुनु भनेको है, फेरि नछुनु भनेको। तपाईँ उता जानु, म आफ्नो कामले जान्छु।
होइन, सँगै जाने भने हो, घरमै गएर के के लानुपर्छ पहिला भन्नु न।
जानु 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 जानु।
घरमा के के लानुपर्छ त्यो कुरो भन्नु न पहिला। त्यो माग्न जाँदाखेरि खाली हात जानु हुँदैन क्या, पहिला हुन्छ नि सेटिङ गरेर। अब त्यो दही केरा के के लानुपर्छ नि तपाईँहरूको भन्नु त। हाम्रोमा त अब त्यो सेलरोटी रक्सी मासु लानुपर्छ होइन, तपाईँहरूको भन्नु त के लानुपर्छ?
खुसिया है क्या हो?
खुसीको होइन, अब डेटिङ जाउँ लभ गरौँ भन्दा नि नमाने, अनि त्यसो बिहे गरौँ भनेर सिधै डाइरेक्ट घरमै गएर मागेर लान्छु नि त म होइन। त्यसो गरौँ ल, हिँड्नुहोस् त, घर कहाँ हो?
म जाँदै जाँदिनँ नि त, म जाँदिनँ।
अनि त्यही बाटोमा जाँदा किनेर चाहिँ लानु पर्यो।
मलाई के भन्छन् मेरो घरको मान्छेले, को केटा बोकेर आइस् भनेर मेरो बाबाआमाले भन्दैन।
हुनेवाला ज्वाइँ भन्नु न। अनि म मागेर लान्छु भन्दैछु त, अनि बाउ आमाले दिएपछि जानु परेन, बाउ आमा दाजुभाइले दिएपछि जानु परेन।
किन भन्नु त नि ज्वाइँ? मेरो बिहे भइसकेको छ, ल भयो भइसकेको छ।
बिहे भइसकेको छ। ओहो, झन् चिट्ठा पऱ्यो ल, मलाई अर्काकै बुढी मनपर्छ हेर्नु। त्यही भएर पनि मैले हो कि हो कि जस्तो लागेर यस्तो हेरेको ठ्याक्कै हो रहेछ होइन।
तपाईँको त खुस्किसकेको रहेछ दाइ होइन?
दाइ भने ए भगवान्,
तपाईँ यस्तो मान्छे त मैले देखेकै थिइनँ। ल
नदेखे भएर त एउटा नमुना ह्यान्डसम देखेर चाहिँ त्यो बोलेको रहेछ भन्ने कुरो भयो होइन।
ए ह्यान्डसमै ह्यान्डसमै छ।
ह्यान्डसम चाहिँ लो यसो गर्नु, त्यसो भए बुढालाई कति जारी तिर्नुपर्छ त्यो तिर्दिउँ ल। अहिले भागौँ हामी।
अहिले हेर्नु दाइ, तपाईँले बिना सिटीमा म मेरो हात कहिले कुटे खानुहुन्छ है? मैले तपाईँलाई हान्नु नपरोस्।
हामी
तपाईँ यहाँ बसेर मलाई ल्याङ ल्याङ नगर्नु, तपाईँ खुरुक्क गइहाल्नु त।
सर्वप्रथम यस्तो हो, मैले थाहा पाइसकेँ तपाईँ बुढाको टर्चरले छ नि यहाँ आएर टेन्सनमा बसिरहेको छ त्यस्तो
म बुढोको टचरले बसौँ कि बाउको टचरले बसौँ कि आमाको टचरले बसौँ कि दिदी के अरे दाजुभाइको टचरले बसौँ कि म त बिना टचरमा पनि आएर बस्न सकेको हुन्छु नि त।
होइन। मेरो कुरा त सुन्नु न, मेरो कुरा सुन्नु न। ठिक छ, तपाईँको कुरा एकदम जायज छ। मेरो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँ बुढाको टर्चरले गर्दा दिमाग फ्रेस हुनाले यहाँ आएछ। त्यस्तो टर्चर गर्ने बुढासँग के बस्नु, भागौँ भने हामी होइन। जाउँ, जे पायो भने मैले राम्रो कुरा गरेँ, के त्यस्तो टर्चर माया गर्ने बुढा पाउँदा पाउँदा त्यस्ता टर्चर गर्ने बुढासँग बस्ने?
तपाईँ जे पाइ त्यही कुरा नगर्नु है दाइ।
ठ्याट हिँड्नु जाउँ जाउँ
अहिले खानु होला नि छिटै।
खानु होला झन्।